नमस्कार, नियमित कार्यक्रम छ प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। सर्वोच्च अदालतबाट प्रतिनिधि सभाको दोस्रोचोटि पुनर्स्थापनासँगै शासनमा दल फेरिए, सँगै शासकहरू पनि। तर संसदले चाहिँ त्यही दुर्भाग्यपूर्ण नियति खेप्नु पर्यो जुन दृश्य केपी शर्मा ओलीमा मञ्चित भएका थिए। अनगिन्ती विधेयक, अव्यवस्थित राज्य संयन्त्रलाई ट्र्याकमा ल्याउनु पर्ने गहन जिम्मेवारी संसद सामु हुँदाहुँदै हठात अधिवेशन अन्त्य हुनुले अराजकतावादमा मुलुक प्रवेश गर्ने हो कि भन्ने खतरा पैदा गराएको छ। मुलुकमा प्रतिनिधि सभा पुनर्स्थापना पक्षधर सत्तारूढ भएका थिए। तिनले संसदलाई जीवन्त तुल्याउन कुनै कसर बाँकी राख्दैनन् भन्ने ठानिएको थियो, किनभने यतिखेर सत्तारूढ तुल्याउन प्रमुख भूमिका खेलेका एमाले माधव नेपाल समूहले दिलो ज्यान लगाउँदै संसदलाई क्रियाशील तुल्याउँदै ओली प्रवृत्तिलाई चुनौती दिनेछ भन्ने ठानिएको थियो। किनभने ओलीले 3.5 वर्ष कार्यकालमा संसदलाई कहिले विघटन, कहिले काम गर्न नदिएर त कहिले संसदकै खिल्ली उडाएर संसदीय पद्धतिमै उपहास गरेका थिए। अब ओलीकाल देखेकाहरूले त्यस्तो इतिहास दोहोऱ्याउने छैनन् भन्ने लागेको थियो, तर 34-35 दिन नै भन्नुपर्छ, त्यही समयमा पद चिन्हमा शेरबहादुर देउवा नेतृत्व गठबन्धन पनि हिँडेको छ। एमाले नेपाल समूहलाई दल फुटाउन सहज हुने गरी सरकारले अध्यादेश जारी गरेको छ। आज हामी यसै सेरोफेरोमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेकपा एमालेकी नेत्री दिलु पन्त। दिलुजी, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ?
हजुर, ठिकै छ।
नेकपा एमाले एकता कि विभाजन भन्दा भन्दै भन्दा भन्दै अन्तत अब विभाजनतर्फ नै अगाडि बढेको हो।
त्यहाँ पुर्याउने कोसिस गरिएछ
कसले पुर्यायो त त्यसो भए?
होइन, जो मूल नेतृत्व छ नि, मूल नेतृत्वकै कारणले।
अब एकताको सम्भावना बाँकी छ कि छैन, के देख्नुहुन्छ यहाँ?
सम्भावना चाहिँ छँदै छैन भन्नु त मिल्दैन, तर सम्भावनाहरूका जुन अब लक्ष्य भनौँ न उद्देश्य, त्यो ठाउँ छ नि एकदमै सानो झिनो मात्रै छ भयो भने पनि
भनेपछि त्यो चाहिँ चमत्कार नै हो।
करिब करिब
माधव नेपालले एउटा भन्नुभएको छ, हामी नयाँ दल दर्ता गरे पनि भोलि एकीकृत भएर जान सक्छौँ यदि सचिएको खण्डमा भनेर भन्नुभएको छ। भनेको त्यो सचिने भन्ने कुरा चाहिँ त नयाँ दल दर्ता गरिसकेपछि कि अगाडि पनि हुन्छ, त्यो सम्भावना देख्नुहुन्छ?
यस्तो छ। अब पार्टी हिजो पनि नेकपा एमाले 2054 सालमा नै विभाजन भएको थियो। त्यसपछि फेरि कतिपय कुराहरू अब भनौँ न पछिल्ला दिनमा अब पार्टीभित्र फेरि पुरानै अब ठाउँमा अब वामदेव कमरेडहरू फर्किनु भयो नि त। त्यसमा चाहिँ पछिल्लो दिनमा एकीकरण भएका पनि दृष्टान्त भएका कारणले र फेरि पनि अब हाम्रो खास गरी पार्टी फुटाल्ने अथवा नयाँ पार्टी बनाउने हाम्रो लक्ष्य होइन नि त, त्यो बाध्यताको उपज भएका कारणले यो सम्भावनाहरूलाई हामीले नकार्न नसकेको।
हिजोका दिनमा वामदेव गौतम जसरी फर्किएर पार्टीमा मिल्न आउनुभयो, त्यसरी नै भोलिको दिनमा हाम्रो पनि त्यस्तै नियति होला कि भन्ने डर पनि हो।
त्योभन्दा पनि किनभने आन्दोलन जोगाउने महत्त्वपूर्ण कुरा हुन्छ नि, त्यसकारण अब यी कुराहरू चाहिँ अब सदाको लागि भन्नुभन्दा पनि कहिले कहिले अन्तिम भन्दैनन्, त्यो चाहिँ सम्भावनाहरू रहिरहन्छ। हजुर
अब हिजो यहाँहरूकै समूहका केही नेताहरू केही चमत्कार पो भइहाल्छ कि भनेर बालकोट पनि जानुभयो भन्ने कुरा पनि आएको छ।
हजुर हजुर
के भएछ? बालकोट गएर पनि त्यो चमत्कार चाहिँ अब नदेखिने नै भएको हो? जुन हिजो 14 जना सांसद नेताहरूलाई विशेष गरी कारवाही गर्ने कुरा पनि आयो, यी सबै कुराहरू हेर्दाखेरि चाहिँ अब पार्टी एक हुँदैन नै भन्ने नै हो देखिएको।
हजुर। अब अस्ति बेलुकाको एउटा वक्तव्य पनि मैले हेरेँ, त्यसमा कसैलाई अब भेदभाव गरिने छैन अथवा कसैलाई न त्यस्तो व्यवहार गरिने छैन होइन, अब आफ्नो र पराई भनेर छैन भन्ने खालको वक्तव्य सुनेको थिएँ। तर हिजो त्यसको लगभग 24 घन्टा नै सायद बितेको थिएन होइन। हिजो अब 11 जना सांसद अब वरिष्ठ नेतासहित होइन, अब जनताले चुनिएका नेताहरूलाई, पार्टीका नेताहरूलाई जसरी कारवाही गरिएको छ नि, त्यो चाहिँ उहाँहरूले चाहिँ जुन भन्नुहुन्छ नि एकताको रटान भन्ने जस्तो प्रयास गरिरहनु भएको छ, त्यो प्रयासलाई पानी फेर्ने काम चाहिँ फेरि हिजोबाट सुरु भइहाल्यो।
यो पार्टी एकीकरणका लागि एकीकृत हुनुपर्छ भन्ने कुरामा अलिकति बढी यहाँहरू लचिलो देखिनु भएको त्यो देखिन्छ पनि, तर त्यति हुँदै गर्दा अध्यक्ष ओलीले अलिक कठोर नै देखिनुभयो।
अब यहाँ मैले के बुझेछु भने यो पार्टी बनाउनको त हामी किन यति धेरै लचिलो भयौँ भन्ने कुरा छ नि।
अब हामी यो पार्टी बनाउनको निम्ति यो यति लामो समय छ जसो नेकपा एमाले बनाउनको निम्ति जति कसरत गर्यो नि, जसले कसरत गर्यो त्यसलाई माया त हुन्छ नि। त्यो भएर यो पार्टीलाई सिङ्गो बनाउनको निम्ति, यसलाई अर्को पार्टी चोइटेर जान नदिनको निम्ति, यसलाई अझै पनि समृद्ध पार्टी बनाउनको निम्ति तैपनि अब बालुवामा तेल निकाल्ने कुरा छ नि, कोसिस जारी भइरहेको। तर बालुवामा तेल पानी हाल्ने तेल निस्किने त कुरै भएन नि त। र त्यो केपी ओली त्यो बालुवा नै हुनुभयो क्या।
पहिला ओली सरकारले दल फुटाउन सहज हुने गरी अध्यादेश जारी गर्दा यहाँहरूले एकदमै चर्को विरोध गर्नुभयो। आज यहाँहरूको समूहलाई नै सहज हुने गरी फेरि सोही प्रवृत्ति दोहोरिएको छ, तर यहाँहरू दङ्ग हुनुहुन्छ नि।
दङ्ग छैनौँ, यो हाम्रो बाध्यता छ। किनभने 2077 वैशाखको 8 गते केपी ओली शर्माले आफै प्रधानमन्त्री भएर अब दल विभाजन गर्ने र संवैधानिक निकायमा अब असंवैधानिक तरिकाले नै अब नियुक्तिहरूको निम्ति उहाँले चाहिँ जुन खालको विधेयक ल्याउनु भएको थियो, हामीले चाहिँ सर्वथा यो नै पार्टीलाई जुन जसलाई भन्यो भने आफ्नो पार्टीलाई पनि आउँछ नि त, अर्कालाई औँला देखाइरहँदा त आफ्नो आफूतिर नै तेर्सिन्छ नि। जुन खालको ल्याउनु भएको थियो त्यो हामीले यो चाहिँ त्यतिखेर नै उहाँको जुन नियतमाथि हामीले शङ्का व्यक्त गऱ्यौँ र हामीले विरोध गऱ्यौँ र उहाँले त्यसलाई उहाँले नै चाहनु भइरहेको थियो नि त। तर अब फेरि के भइरहने पुनरावृत्ति, त्यसैको पुनरावृत्ति अन्तिममा अहिले आएर आफ्नै पार्टीमा अब उहाँले चाहिँ जसरी पनि आफू छुट्टै एक्लै जाने उहाँको लक्ष्य थियो नि, त्यो पुरा चाहिँ अब देउवा सरकारले बाध्यता साथ ल्यायो। किनभने उसको पनि त सरकार टिकाउनु छ होइन, उसले पनि सरकार टिकाउनु छ, ऊ पनि अब संविधानभित्रैबाट, संविधानको धाराभित्रैबाट 276 धारा 5 अन्तर्गत भएको सरकारले आफू जोग्याउनलाई आफूलाई सहयोग गर्नेहरूलाई तैपनि यो गरेर सहायता हुन्छ कि भन्ने कुरा हो। तर यो विधेयक हाम्रो लागि मात्र आएको भन्ने कुरा बुझ्ने कुरा त्यो गलत हुन्छ।
भनेको अहिले जसपामा नि विवाद छ, जसपाका लागि पनि सहज हुन्छ।
सबै पार्टीमा छ त्यो, किनभने हिजो केपी ओलीले ल्याउँदा चाहिँ त्यो अरूलाई भन्नुभएको थियो नि त, उहाँलाई पनि त त्यो आफैले अरूलाई के अरे काट्न राखेको खुकुरीले आफूलाई पनि काट्छ भन्ने कुरा बुझ्नु पर्थ्यो नि।
होइन, विश्वासको मत लिँदा देउवा गठबन्धनसँग संसदमा सामना गर्ने स्पष्ट मत देखिएको थियो।
हजुर
त्यही मत प्रयोग गरेर पनि त विधेयक होस् या अध्यादेशको यो किनारा लगाउनु पर्ने विषयहरू, यी सबै कुराहरू ल्याउन पुरा गर्न सकिन्थ्यो नि त। त्यो बाटो प्रयोग नगरिकन संसदलाई अहिले बन्द गरेर अर्को बाटो अपनाउनु पनि त राम्रो त देखिएन नि।
हजुर। अब यस्तो छ, पार्टीभित्र कुनै पनि पार्टीभित्र सहजतापूर्वक छलफल गर्ने वातावरण पनि छैन। अब यो सरकार भर्खरै मात्रै अब भनौँ एक महिना लगभग भएको छ र अझै अब सरकारले जुन आकार ग्रहण गर्नुपर्ने पनि अब बाँकी नै छ। त्यसभित्र अरू पार्टीहरू पनि तिनीहरू गठबन्धन छ नि त, गठबन्धनभित्रका समस्याहरूले गर्दा सरकारले पूर्णता नपाएको। यसका निम्ति अब संसद चलिरहेको छ, किन संसदै नचलेको त होइन। पहिला त कस्तो भएको थियो भने बिहान संसद ओपन गर्ने बेलुका समापन गर्ने थियो, अथवा अलि भने जस्तो भएन संसदै विघटन गर्ने कुरा थियो। यता अहिले कमसेकम लगभग अब होइन 30-35 दिन त लगभग संसद सुचारू त राख्यो नि त यो सरकारले। यो चाहिँ राम्रो गर्यो, तर पनि अझ कतिपय विषयहरू थियो त्यो संसदमै छलफल गरेको भए हुन्थ्यो भने त्यो एकदम पोजिटिभ कुरा हो। तर पनि यो बाध्यताको उपजको रूपमा यो अध्यादेश आएको छ। अध्यादेश आउनु खासै पनि त्यति राम्रो त होइन। अब तर के भइदियो भने अब हिजो केपी शर्मा ओलीले ल्याएको उहाँकै चाहना बमोजिम अहिले ल्याएको अध्यादेशलाई फेरि देउवा सरकारले ल्याएको छ होइन। त्यसलाई हामीले अब यसलाई एकदमै यसलाई आलोचनात्मक हिसाबले हेरिरहेका छौँ।
अब एउटा व्याकरणमा चाहिँ संसदको दको चाहिँ खुट्टा काटिन्छ भनेर भनिन्छ क्या, त्यसकारणले यो यथार्थमा पनि संसदको खुट्टा मात्रै होइन मुख पनि काट्ने काम भयो यसले चाहिँ भनेर यतिखेर आलोचना भइरहेको छ नि त।
हजुर,
फेरि तपाईँहरूले जति जसरी भन्दै गर्दा पनि अब कि त हामीले हिजोको दिनमा ओली सरकारले जे सपना देख्नुभएको थियो हामीले त्यसलाई पुरा गरिदिएको हो भन्नु पर्यो कि?
म चाहिँ त्यो भन्दिनँ। ओलीले देखेका सपनाहरू सबै गलत छन् क्या, त्यसकारण उहाँको सपना हामीलाई पुरा गर्नु छैन। किनभने यदि सपना भने नेपाली जनताको सपना पुरा गर्नुपर्छ। हजुर,
अब अध्यक्ष ओलीले त काउन्टर दिइसक्नुभयो एक प्रकारले हेर्ने हो भने कसरी पनि भने वरिष्ठ नेता नेपालसहित 14 जना नेतालाई कारवाही गर्नुभयो, अब कसरी प्रक्रिया अगाडि बढ्ला?
त्यो कारबाही पनि उहाँको त्यो लागु हुँदैन, किनभने त्यो कारबाही पुरै उहाँको त्यो गलत मनसायबाट आएको छ। जुन अब उहाँले त्यो कारबाही गर्ने तरिका पनि मिलेको छैन। हिजो त्यही सांसदबाट आफूले विश्वासको मत आर्जन गरेर प्रधानमन्त्री हुन्छु भनेर पनि बस्ने अनि फेरि अब आफ्नो लागि अब काम लाग्दैन भन्ने कुरा भन्ने बित्तिकै फाल्ने, यो त हुँदैन नि त। त्यसकारण यो कारबाहीलाई मान्नुपर्छ भन्ने कुरा छैन।
अब पार्टीको व्हिप मान्नु भएन, पार्टीले लगाएको व्हिप मान्नुपर्छ भन्ने कुरा पनि छ, त्यो त संविधान त कुरा हो।
कुन अब यस हजुर हजुर
अब त्यो भएपछि कारवाही गर्नु पनि त स्वाभाविक होला नि।
व्हिप चाहिँ यस्तो छ, अहिले जुन उहाँहरूले हामीले देखेको जस्तो 76 धारा 5 मा चाहिँ कुनै व्यक्तिहरूलाई नै सांसदहरूलाई स्वतन्त्र विवेक प्रयोग गर्ने जुन अधिकार दिएको छ, त्यो विवेक अन्तर्गत रहेर सांसदहरूले अब जस्तो नेपाली काङ्ग्रेसका नेता सभापति शेरबहादुर देउवालाई विश्वासको मत दिएका हुन् र त्यसलाई चाहिँ मलाई लाग्दैन त्यसले चाहिँ कुनै उहाँलाई कारवाही गर्नुपर्छ भन्ने छैन। त्यसकारण अहिले अन्यलता के भने केमा कारवाही गरिएको हो? यदि त्योभन्दा अगाडि हो भने पहिला किन गरिएन, त्यतिखेर आजसम्म किन कुरियो? र अब अहिले अचानक फेरि त्यो दल सम्बन्धी जुन तपाईँलाई अब त्यो विधेयक छ नि, त्यो विधेयक के अरे अध्यादेश अब सरकारले निर्णय गर्दा अझ राष्ट्रपति प्रमाणीकरण नगर्दै अब फेरि यो काम गरिएको छ भनेपछि उहाँहरूको नियत के छ भने जसरी हुन्छ अब पार्टीलाई टुक्र्याउने, एक हुन नदिने त्यो भावनाबाट नै अभिप्रेरित भएको देखियो।
सभामुखले रोक्न सक्नुहुन्छ?
यस्तो छ, सभामुखले चाहिँ अब रोक्न त सक्नुहुन्छ नि त, किन सक्नुहुन्छ भने विधि नै नमिलेको कुरालाई उहाँले कसरी मान्ने? राजीनामा त अस्ति हाम्रो के अरे पार्टीको नेता उपाध्यक्ष भीम रावलले नि त दिनुभएको थियो नि, रोक्नुभयो त। त्यसकारण म के भन्न चाहन्छु भने विधि नै नपुर्याएको जब आरोपै पुष्टि नहुने कुरामा अब कसरी त्यसलाई गर्न सकिन्छ र मान्न सकिन्छ?
भनेको यति बेला अब सत्ता गठबन्धन माओवादी केन्द्रबाटै प्रतिनिधित्व गर्ने सभामुख हुनुहुन्छ, त्यस कारणले पनि सजिलो हुन्छ भन्ने पनि लाग्यो होला यहाँहरूलाई।
यदि जोसुकै भयो भने अहिले उहाँ स्वतन्त्र हो अहिले होइन, सादा सांसदहरूको संसद सचिवालयको स्वतन्त्र व्यक्ति हो र उहाँले त्यो के छ, यदि दोष के छ, दोषी करार छ कि छैन, कुन अपराध अन्तर्गतको, तपाईँलाई यदि उहाँहरू 14 जनालाई कारवाही गरिएको हो भने पनि अरूलाई किन गर्ने, छाने छाने किन गरिएको छ? यहाँ चाहिँ के फुटाउने, अझै पनि मान्छेहरूलाई छाने छाने जुन खालको व्यवहार गर्ने कुरा छ नि पार्टीभित्र, अनि अब कसैलाई काखा पाखा गर्दिनँ भन्ने कुरा चाहिँ यहाँ फुटाल्ने काम सुरु भयो नि त। यदि यदि
14 जना चाहिँ कडा आलोचक पर्नुभयो, उहाँहरू चाहिँ अब आउनुहुन्न, बाँकी चाहिँ आउने सम्भावना छ भन्ने कुरा देखिएको होला नि त।
त्यो 14जनाले मात्रै भोट नदिएर उहाँले त्यो प्रधानमन्त्री हट्नु परेको हो त? मेरो क्वेसन हो। यदि त्यो हो भने उहाँले त भन्नु पऱ्यो, त्यतिखेरै गर्नु पर्थ्यो नि त।
भोट नहाल्नेले पनि व्हिप उल्लङ्घन गरेकै हो भन्ने कुरा हो।
हो त होइन, अरूले पनि जसले त्यहाँ सहभागी भएनन्, अब पार्टीभित्रै 32 जना कतिजनाले 33 जनाले त दिएको होइन नि त। अनि यदि कारण यदि 14 जनाले मात्रै नपुग्ने रहेछ भने उहाँले त हिजो के अरे अब 2/3 जम्मा 14 जनाले नपुग्ने कुरा त रमाइलो कुरा हो नि।
हुन्छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। यति बेला भने पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा एमालेकी नेत्री दिलु पन्तसँग। दिलुजी, यहाँलाई फेरि पनि स्वागत छ।
हस्,
अब यहाँहरूकै समूहका नेताहरू पछिल्लो समय पार्टी एकतामा निकै जोड दिइरहनु भएको छ।
हजुर
त्यति मात्र होइन, सरकारले ल्याएको यो दल विभाजन सहज हुने अध्यादेशको त एकदमै चर्को विरोध पनि गरिरहनु भएको छ।
हजुर।
यसलाई कसरी लिने?
अब जुन एकताको निम्ति वार्ता गर्नुभएको नेता कमरेडहरूले अब के सोच्नुपर्छ भने त्यसो हो भने वार्तालाई निर्णायक टुङ्गोमा पुर्याउनु पर्यो, नत्र भने उहाँहरूले खालि यो पनि विरोध गर्ने त्यो पनि विरोध गर्ने र टुङ्गोमा पनि नपुर्याउने, त्यसलाई अनन्तकाल मान्छेले पर्खेर बस्नु सक्दैन। किन अनिर्णयको बन्दी हुनु भनेको सबैलाई समस्या पार्ने हो। त्यो राष्ट्र पनि समस्या पर्छ, समर्थकहरू समस्यामा पर्छन् र हामी पनि। त्यसकारण एउटा अनन्त वार्ता कहिलेसम्म एउटा सीमा हुन्छ नि त, इन्फिनिटिभ भन्ने त केही पनि छैन। अब उहाँले निरन्तर निरन्तर भन्दा त अर्को चुनावसम्म निरन्तर हुन्छ र, त्यसकारण एउटा निकास दिनुपर्छ।
भनेको उहाँहरू चाहिँ अहिले पनि बालुवाबाट तेल निस्किन्छ कि भनेर तेल निकाल्दै हुनुहुन्छ।
होइन, कोसिस गर्नु राम्रो कुरा हो, त्यसलाई म नराम्रो मान्दिनँ। एकता कसले चाहेको छैन र उहाँहरूले मात्रै होइन, हामी पनि एकता चाहन्छौँ। यो सिङ्गो पार्टीलाई एकीकृत नेकपा एमाले हामीले जहाँसम्मको जुन ठाउँमा पुर्याएका थियौँ त्यसलाई एकीकृत बनाउनु त हाम्रो लक्ष्य हो, हामी सबैको चाहना हो। तर त्यो चाहनालाई पुरा गर्न हामीले मात्रै चाहेको अरूले नचाहेको भन्ने कुरा पनि होइन। यदि त्यो हो भने उहाँहरूले त्यो सम्भावना देख्नुहुन्थ्यो भने अनन्तकाल किन अनवरत भइरहेछ नि त। अब यो कहिलेसम्म पर्खिने, फेरि अब 1 घन्टा 2 घन्टा होइन यस्तो छ, जबकि क्रुसियल आवरमा छ नि त अहिले हाम्रो पार्टी त्यो ठाउँमा पुगिरहेछ। अब फेरि अहिले एकछिनपछि भन्दा भन्दै यो आन्दोलनलाई अप्ठ्यारो पार्ने गरी गर्नुभन्दा उहाँले निर्णय दिनु पर्यो।
जस्तो यहाँहरूकै अब नेताहरूको कुरा गर्ने हो भने हिजोका दिनमा नेपाल पक्षका कट्टर मानिएको, अझ कट्टर आलोचक केपी ओलीको आलोचक देखिनुभएका भीम रावल लगायतका नेताहरू, अब सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, योगेश भट्टराईका कुराहरू अहिले त हुँदा हुँदा अष्टलक्ष्मी शाक्यसम्म आइपुग्दाखेरि पनि यहाँहरूभित्र त शङ्काको घेराले हेर्नुपर्ने अवस्था आयो भन्छन् नि त।
यसमा म के चाहन्छु भने सबैभन्दा पहिला अब तपाईँले अघि नै भन्नुभयो केपी ओलीका गतिविधि, उहाँले उनको सोच, उनले चल्ने होइन, अब उहाँले चाल्ने कदमहरू, उहाँका कार्यशैलीहरू, उहाँसँग विचारमा विचलन छ भनेर आवाज उठाउनेहरू उहाँहरू नै हो धेरै, सबैभन्दा धेरै। अब हामीलाई नै उहाँहरूले भन्नुभएको। तर अब अहिले उहाँहरूले त्यसबाहेक सबै हुनुमा मलाई अब के लाग्दैन, ठ्याक्कै उदय त्यसै हामीसँग छैन हुनुहुन्न मैले भनेको छैन, शङ्का पनि गरेको छैन। तर त्यसरी युटर्न हुनुपर्ने केपी ओलीमा उहाँहरूप्रति के को त्यसले अब उहाँहरूले त्यो पाउनुभयो क्या, के छ उहाँहरू एकदमै युटर्न हुनुपर्ने कारण, यो म अलि मेरो पनि सन्देहको विचार विषय हो। र त्यसले गर्दा उहाँहरूले यदि त्यस्तो थियो भने हिजोदेखि नै यो वृक्षारोपण किन गर्नुभयो? विवाद छ भनेर आफैले भन्नुभएको छ, अहिले छैन भन्न मिल्छ र? यदि विवाद छैन भने वार्ता कमिटी किन बनाउनु भयो? वार्ता कमिटी एकपक्षीय भङ्ग गरिरहँदैन, वार्ता वार्ता भनेर किन लाग्नु भयो? त्यो विवाद नभएर हो त। र समाधानै नभइकन के अरे मिलन पनि हुन्छ त? जब विवाद हुन्छ, विवादको बिचमा संवाद हुन्छ, संवादको बिचमा संवाद कोसँग थियो गर्ने हो, नेतृत्वको बिचमा गर्नु पर्यो नि त। र वार्ता कमिटीले सहजीकरण मात्रै हो क्या, उसले सहज निर्णय पनि गरिदिन्छ अनि यो भन्छ अनि फेरि निर्णय पनि गर्न सक्दैन भने अनि आफूले गर्न नसकेको कामलाई अनि यो सकियो भनेर अनि खुट्टै छोडिदिने कुरा होइन, यसले चाहिँ राम्रो जङ्गार तर्दैन नि त। जङ्गार तर्नको निम्ति खुट्टा त दह्रो गर्नु पर्यो, जोखिम पनि मोल्नु पर्यो। उहाँहरूलाई त्यो गरेको भए राम्रो हुन्थ्यो। अब त्यो त समीक्षा इतिहासले गर्ने कुरा हो।
तर अब यसरी हेर्ने हो भनेदेखि त अन्तिम अवस्थामा कसले कतातिर पाइलट टेक्छ भन्ने गाह्रो अवस्था त यहाँहरूको बढी समूहमा बढी देखियो।
मान्छे चिन्ने कठिन अवस्थामै हो नि त, दुःखकै बेलामा जब मुद्दाले किनारा लाग्ने, मुद्दा बोकेर हिँडिसकेपछि तपाईँलाई त्यो मुद्दालाई पारी नतार्ने हो भने मुद्दा किन बोक्ने त? बोक्नु नै छैन, ग्रहण गर्नु नै छैन भने किन बोकेको, किन उठाएको? उठाइसकेपछि त्यो मुद्दाको किनारा के हो? हामीले यो क्वेसन यस कारण उठाएका थियौँ, यो भएन सकियो, यो त होइन नि त। तपाईँलाई असारमा धान रोपिन्छ भने मङ्सिरमा धान काट्ने गरी भित्र्याउने गरी नै धान रोप्ने हो नि त। असरलाई छोड्नको निम्ति, रहरका निम्ति त धान त रोपिँदैन। त्यसकारण मुद्दाहरू उठाउनेहरूले पनि सोच्नु पर्यो। हिजो एकदम उराल्ने बेलामा मासदेखि एकदमै धुमधामको क्रान्तिकारी कुरा गर्ने, जब परी आउँदाखेरि चाहिँ सटक्क खुट्टा चढाइ अत्तेरी सकिँदैन बा, त्यो नदी त उर्लिएर आएको रहेछ भनेर जब यात्रा रोकिन्छ भने लक्ष्यमा पुग्दैन त्यस्तो मान्छेहरू।
त्यसो भने त अब माधव नेपालको टेक्ने समाउने मान्छेहरू त को हो त त्यसो भए त?
यत्रो जनताको जुन उहाँप्रतिको विश्वास छ, उहाँलाई हेर्ने दृष्टिकोण छ, हिजोदेखि उहाँले जुन कमाएको विरासत छ, यति जनताको अब भनौँ न एउटा आशा भरोसाको केन्द्र हिजोदेखि नेकपा एमालेलाई त्यो ठाउँमा ल्याउने कुरा हिजोको इतिहासमा पनि हेर्नु भने नेपाल एउटा द्वन्द्वको एउटा जडमा फसेको त्यहाँबाट उतार्ने कुरा, गणतन्त्र नेपाल स्थापना गर्नको निम्ति नेपाली काङ्ग्रेस अथवा माओवादी लगायतलाई एकै ठाउँमा विभिन्न सेक्टरमा उभिएका, विभिन्न क्षेत्रमा चौतर्फी उभिएकाहरूलाई, फर्केकाहरूलाई एउटै मूलधारमा ल्याएर एउटा भनौँ न एउटा खालको सबैको सहकार्य गर्ने कुरा आफैमा महत्त्वपूर्ण थियो। र पार्टीभित्र पनि उहाँले आजसम्म 14 वर्ष महासचिव भइरहँदा पनि पार्टीभित्र त सबैको चोचोमोचो मिलाएर हुन्छ, के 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 हुन्छ, पार्टीलाई समृद्ध बनाएकै होइन र। र उहाँले बनाएर यति दुःख गरेको ठाउँमा अब अहिले यत्रो मैदान खेल्न पाउने दुनियाँ कुरा त अहिले भनौँ न अब पार्टीमा महाधिवेशन गरेर नेतृत्व चुन्न पाउने अधिकारसम्म ल्याइरहँदा अनि उहाँले गर्दै नगर्ने उहाँको बिचमा समर्थकै भन्ने छैन भन्ने कुरा हुन्न।
एमालेमा यतिको लगानी गरेको मान्छे, यति सङ्घर्ष गरेको मान्छे, यहाँले जसरी भन्नुभयो पार्टी एकता बचाउनको लागि यति काम गरेको मान्छेले यहाँहरूकै समूहका एक नेताको भनाइलाई सापटिँदै मैले भने विषय पिएर भए पनि अहिले यति चाहिँ पार्टी एकतामा चाहिँ दायाँ बायाँ नगरिदिएको भए हुन्थ्यो नि भन्ने कुरा पनि त छ नि।
हजुर हजुर, यस्तो छ, विष चाहिँ उहाँहरूले विष तयार गर्ने, विष चाहिँ मूल नेतालाई पियाउने अनि आफू चाहिँ एकदमै स्वस्थ भएर हिँड्ने कुरा होइन गर्नुहुन्छ र। विष पियाउने सिँगै जसले टिम उठायो नि सँगै हामी हौँ भने नि, यदि एउटा टिम वर्क बन्छ भने टिम वर्क सबै एकैचोटि जानुपर्ने हो नि त। अनि विष चाहिँ ल होइन यो त हामीलाई बाँच्नुपर्छ, तपाईँ चाहिँ मरिदिनुहोस् भनेर जब भन्ने कुरा छ नि, कुन न्यायिक हुन्छ, कुन एउटा के अरे एउटा लोकतान्त्रिक एउटा नेताले गर्छ, त्यो नेताले भन्छ कि भन्दैन हामी सँगै हो भन्ने कुरा। यदि हामी भन्ने भाव छ नि त्यो हुँदैन भने तैँले पिए, यो त हामीले पिउनु हुँदैन, त त मर्नुपर्छ, तैँले सिद्धिनुपर्छ। त्यो आन्दोलन सिद्धिनको लागि गर्ने हो र? उहाँहरू सहितको हो नि, एक व्यक्तिगत इगो, व्यक्तिगत कुरा त होइन नि त आन्दोलन सामूहिकता हो नि। हामी सामूहिकताको निम्ति नै कुरा गरिरहेछौँ। हाम्रो विरोध के थियो भने पार्टीभित्र नेतृत्वले व्यक्तिगत इच्छा आकाङ्क्षा भन्दा होइन, जस्तो अब व्यक्तिले भन्दा पनि अब जस्तो मनोगत हिसाबले चल्नुभन्दा सामूहिक हिसाबले चल्नुपर्छ। मुद्दाहरूलाई किनार लाँदा पार्टीभित्र छलफलको विषय बनाउनुपर्छ, पार्टीको निर्णयबाट छलफलहरू गर्नुपर्छ र निर्णयमा जानुपर्छ भन्ने कुरा
होइन, त्यो छलफल त्यो निर्णय गर्नका लागि त बैठकमा उपस्थित हुनु पर्यो नि त पहिला त।
होइन। बैठक गरेको कहाँ छ त नि? अहिले तपाईँलाई न जब पार्टीको जब उहाँले चाहिँ सम्मानित अदालतले जब फागुन 23 गते अब अलग अलग दुईवटा पार्टी र अलग अलग पुर्याइदिएपछि त त्यहाँ त छलफल हुनुपर्थ्यो, बैठक बोलाइदिनु पर्थ्यो नि त। उहाँले फागुन 28 गते नै फेरि अब माओवादीको अब केही साथीहरूलाई लिएर के उहाँले अर्कै कमिटी बनाउनु भयो, अझ तपाईँलाई 1500 होइन अब कतिजनाको केन्द्रीय कमिटी नै बनाउनु भयो, त्यसैले गरेका निर्णयहरू लागू गर्दै जानुभएको छ। कहाँ सिङ्गो पार्टीलाई बोलाएर छलफल गरेको छ त? अनि यसैबाट समस्या छ भने त्यो समस्या कहाँ हो? वार्ता टिमले नि त्यहाँ के गर्नुपर्छ, समस्या त्यहाँ गएर निराकरण नगरिकन अनि बिच बिचैबाट यो यस्तो हुने कुरा हुँदैन क्या।
कस्तो कमजोर मान्छेलाई त्यसो भए वार्ता टिममा पठाउनु भएको छ त है, जसलाई पठाउनु भयो उहाँहरू सबै उतै जानुभयो।
हामीले यस्तो कमजोर भन्ने कुरा किन तपाईँलाई काममा नपठाइकन तपाईँको जुन क्षमता छ नि, तपाईँ के गर्न सक्नुहुन्छ भने अब काममा गएपछि नै थाहा हुने हो होइन, क्षेत्रमा गएपछि नै थाहा हुने। जब तपाईँ मैदानमै जानु भएको छैन उसको क्षमता के हो थाहा हुँदैन। अब अहिले बिस्तारै थाहा हुँदैछ त उहाँहरूले कति अझै पनि हुन त अब म यो आरोप पनि लाउन, उहाँहरू क्षमतावान हुनुहोला, तर उहाँहरूले जुन काम अहिले यता देखिएको छ नि यसले गर्दा अब अलिकति त्यो हो कि भन्ने कुरा। दोस्रो कुरा अब तपाईँलाई दुवैतिर 10 जनाले वार्ता गरेको हो नि त, एकतिरकोलाई फेरि त्यो लाग्दैन, एकतिरकोले जस्तो अब केही नेताहरू हुनुहुन्छ उहाँहरू उताको उद्घोषकै हुनुहुन्छ, संसदमा आफैले विघटन गरेको संसद होइन, संसद पुनर्स्थापना जुन सर्वोच्च अदालतले जुन गलत संसद संविधानमा नभएकै जुन धाराहरूलाई उहाँहरूले प्रयोग गरेर जसरी संसद विघटन गर्नुभएको थियो त्यो अझै पनि हामी गल्ती गरेका थिएनौँ भन्नुहुन्छ क्या। त्यो संविधानमा नभएको कुरा त्यो जसले पनि जे पनि गर्न पाउँछ र म यदि आफू त्यो ठाउँमा छु भन्दैमा प्रधानमन्त्रीले संविधानलाई मान्नुपर्छ क्या, र संविधानमा लेखिएको कुरा मान्नुपर्छ भने अनि फेरि त्यसैको धारा अनुसार आफू बाहिरिनु परेछ। अनि अब वार्ता टिममै बसेका नेताहरू त्यसको पक्षमा बोल्नुहुन्छ, यो संसद विघटन गर्नु गलत हो, नेपालको होइन कानुन बमोजिम थिएन भनेर फेरि हस्ताक्षर गर्नेहरूले चाहिँ होइन भनेर फेरि वार्ता टिमका तटस्थ बस्नुपर्ने, उहाँहरूले चाहिँ उताकोले बस्नु नपर्ने, यो पनि दुविधा देखेको छ क्या। त्यो भएको हुनाले यहाँ त्यही टिमभित्रै अलिकति दुविधा छ भन्छु।
अब यहाँहरूलाई पनि यति बेला चाहिँ गठबन्धनको सरकार छ, गठबन्धन पनि छ, भोलिको दिनमा माओवादीसँगको एकीकरणका कुराहरू पनि चलिरहेकै छन्। त्यस कारणले गर्दा नि हामी यही गठबन्धनकै फेरो समातेर अगाडि बढ्यौँ भने पारी तर्न सक्छौँ भन्ने नि लागेको होला।
यसो माओवादीसँग अहिले एकता हुँदैन होइन।
निर्वाचनसम्म पुग्दाखेरि।
निर्वाचनमा चाहिँ कार्यगत एकता भनेको सहकार्यको कुरा हुन्छ। सबै पार्टी जो जोसँग कुरा मिल्छ, जो जोसँग हाम्रो होइन मुद्दाहरू मिल्छन् उहाँहरूसँग हाम्रो सहकार्य हुन्छ। तर एकता भने त नेकपा एमालेको हाम्रो छुट्टै निर्देशित सिद्धान्त छ, त्यही अनुसार हामी जान्छौँ र हाम्रो मुद्दाहरूलाई पार्टीलाई समृद्ध बनाएर अब हामी अगाडि जाने हो होइन। त्यो क्रममा हाम्रो मुद्दाहरू मिल्ने, अब त्यस्तो भयो भने एकताको कुरा त हिजो गरेकै थिए होइन, हिजो पनि गरेका हुन् नि। तर हाम्रो एकता के हुन्छ भने सैद्धान्तिक आधारमा हुन्छ, विचारको आधारमा हुन्छ, साङ्गठनिक आधारमा हुन्छ, कसै व्यक्तिको आधारमा व्यक्ति व्यक्तिलाई पद बाँडफाँड गरेर मात्रै एकता हुँदैन।
ए भनेको यति बेला एमालेसँग सैद्धान्तिक हिसाबले सबै कुराहरू एमालेसँगै मिल्छ, मात्र व्यक्ति व्यक्ति इगोको कारणले अहिले फुट्न लागेको हो, भोलि मिल्ला पनि एमालेसँगै मिल्ने भन्ने कुरा हो।
व्यक्तिको इगो त भएन, तपाईँले एउटा संविधानलाई मान्छ, आफैले जारी गरेको संविधान, एउटाले संविधान मान्दैन होइन। अब त्यसकारण यो विचार पनि त्यहाँ मिल्दैन, किन पार्टीमा एउटा विचार छ नि त, बहुमत छ भन्दैमा अनि अल्पमतको अधीनस्थ भनेर त्यसलाई चाहिँ पुरै इन्कार गर्नुपर्छ भन्ने छैन नि त, छलफल त हुन्छ नि। अल्पमतमा रहेको यदि विचार छ भने त्यसलाई त कमसेकम तपाईँलाई दस्तावेज गर्ने गरेर हाम्रो अधिकार छ नि त। त्यहाँ बैठकै बोलाइन, छलफलै गरिन भने अब त्यहाँ चाहिँ कुनै कुनै तपाईँलाई प्लेसै छैन, ढोकै बन्द गरेको छ भने त्यो बाध्यता हुन्छ क्या। ढोका पनि तपाईँलाई बलेसीमा कति दिन रात काट्न सक्नुहुन्छ र? बलेसीमा पनि अब बिस्तारै जाने ठाउँ छैन, किनभने गेटैदेखि त आगो लाउने काम भएको छ, यो त होइन है भनेको छ। अब मध्यरात रातमा अहिले पनि, पहिला पनि तपाईँलाई थाहा छ, अब के अरे छिनछिनमा अध्यादेश आउने हो होइन। अब त तपाईँ संवैधानिक परिषद को पनि तपाईँलाई रातारात नै अध्यादेश ल्याएर उहाँहरूले चाहिँ गर्नुभएकै थियो। त्यसकारण धेरै कुराहरू चाहिँ के छन् भने अहिले जसरी बोल्दैछौँ नि, मूल नेतृत्वको जुन चलायमान विचारमा विचलन छ, त्यसकारण उहाँले साङ्गठनिक चलाउने तरिकामा विचलन छ। अब अहिले पनि उहाँलाई व्यक्तिगत छ नि इगो, म त मेरो विरुद्धमा फलाना फलाना पालै पालो फलानालाई पहिला यति यतिलाई गर्छु, त्यसपछि अहिले उहाँहरूले ठान्नु भएको छ नि 14 जनालाई कारवाही गरेकोमा कसैलाई आफूलाई हामीलाई गरेको छैन भन्ने लाग्न सक्छ नि, पर्खनुहोस् उहाँहरूको नि पालो आउँछ नि त
14 जना। त्यो चाहिँ आशंका बढाउनका लागि पनि हुनसक्छ, बाँकीलाई किन कारवाही गरेन भन्ने कुरा यहाँहरूप्रति।
होइन। किन डराउनु भएको त? हिजो जङ्गारमा खुट्टा, चिसो पानीमा खुट्टा हाल्ने होइन, अनि फेरि त्यहाँ चाहिँ त्यो बगाउँछ भनेर अहिले डराउनु त त्यसो पहिला नै किन अगाडि बढेको त? त्यसो नगरौँ भनेको भने त वार्ता नै किन गर्नुभएको त? खुरुक्कै कसले रोक्छ र? त्यसकारण उहाँहरूले पनि सोच्नुहोस्, तपाईँहरूले गरेको प्रतिबद्धताहरू तपाईँहरूले किन यो आन्दोलनमा उठाउनको लागि कोसिस गर्नुभयो होइन? अब जे हो त्यही हो हजुर भनेर सत्ता नै सबै कुरा हो भनेको भए भोलिका चुनावहरूमा पनि सत्ता नै हो हजुर, हामी त चुनावको लागि मात्रै, चुनाव टु चुनाव हो भने बिचमा भेला बैठक किन गर्नु पर्यो? क्वेसन छ।
हुन्छ, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद मेरो पनि।
हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेकी नेत्री दिलु पन्त। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।